अलिपुर स्थित क्षेत्रीय
Hello, good morning, good morning.
Hello, morning, morning.
यहाँ सरले 9 बजी भनेर म सानो अत्तालिएँ होइन त, राम्रो तिहार पनि नभएको छ
होइन नि, 9 बजेको केटाहरूले त्यो अब चोखिनेमा बुढापाकाले ढिलो गऱ्यो नि त, त्यहीँ 9:30 त भइगयो।
ए, ल है, हामी जाँदैछौँ अहिले, भेटौँ भन्नु पनि भएको छैन।
भोलि भारी वर्षा हुने दार्जिलिङ, कालेबुङ
यसरी भिडभाड छ गाडीमा पनि। के गरेको गाडी?
यता आमा फोन दिएछ नि त्यही।
कोचबिहारमा वर्षा हुनेछ भने सोमबार पाँचवटा जिल्लाहरू क्रमैले
उही हल्लिरहेको।
र जलपाइगुडीमा वर्षा हुने सम्भावना रहेको छ।
सुन्नुहोस् है, हाम्रो दौलत सरले गाउनु हुँदैछ। अस्तिदेखि त पुरा पेलेको छ नि हौ टिचर्स डेदेखि त। सुनिदिउँ न।
अहिले एकछिनबाट गाउँछु म।
अहिले कहिले सम्झना लाग्छ।
आज एकदम मुड के भन्छ गाउने भइरहेको रहेछ, बाटोमा पनि गुनगुनाउँदै हिँड्दैछ।
बुबुहरू भेट्दैछ नि त।
भाइहरू कोही यस्तो छ है, सकिँदैन सन्तान मात्रै।
बुबु सेवा।
माइला दाजुको सन्तान मात्रै।
हजुर, अब हाल्छु।
के हाल्छु?
हावा कम्ती छ।
ए।
मेरो टायर फेरौँ भनेको कि यो 22 तारिकदेखि मात्रै गर्नु, पैसा घट्छ नि त दाम।
अँ है, सौदाहरूको पनि अरे ल।
कहाँ गरे नि त्यहाँ?
आएको गऱ्यो त हौ, पछि जाऊ भाइ।
जानु भाइ जानु।
आएको आएको भयो त हौ। हेलो।
सदर बजार आउँदाखेरि तपाईँको उमेर कतिको थियो?
हेलो।
भाइ म हेरौँ।
बाई बाई।
हिँड्दा भाइ, अलिकति हिँड्दा भाइ, स्किप गर्ने, स्किप गर्ने।
हामी थर्बा हाई स्कुलमा प्रोग्राममा जाँदैछौँ। हामीलाई चाहिँ एक्स स्टुडेन्टहरूले बोलाउनु भएको थियो, त्यसले गर्दा चाहिँ यहाँ दौलत सर 9 नम्बरबाट चाहिँ म जाँदैछु। तर सुरेखा मिस चाहिँ एकदम आउनु सक्नु भएन, अलिकति बिसन्चो हुनुहुन्छ। त्यसले गर्दा सुरेखा कान्छीलाई धेरै धेरै मिस गरेको छौँ हामीले। अहिले भरे लाइभ दिन्छु, हेरेर कमेन्टहरू पुरा गर्नु है।
एकदम।
बसी बसी है भन्दैन।
एकदम नानालाई एकदम मिस गरियो र उहाँको एकदम सुस्वास्थ्य छिटोभन्दा छिटो भएर चाहिँ उहाँ घरमा आओस् दसैँ अगाडि नै र दसैँमा एकदमै राम्रोसँग यसपालि दसैँ मनाउनुपर्छ।
स्वास्थ्यको कामना है।
हुन्छ, धन्यवाद सुरेखा मिस। हेर्नु होला है, अहिले भरे लाइभ छोड्छु कि प्रोग्राममा आएको जस्तै फिल हुन्छ ल। Bye bye. हामी रन्जिता मिस र म गाडी चढ्यौँ। हेलो। हेलो। जाँदैछौँ। अब कति बेला हो प्रोग्राम चाहिँ? 11 बजीको छ होइन टाइम, तर हामी 11 बज्नु अगाडि जाँदैछौँ। सुन्दरी भइरहेछ यता भाइ। देख्यो? म त अब चाहिँ अहिले थर्बा स्कुलमा इन्भिटेसन थियो कि, त्यो भएर चाहिँ हामी अहिले आइपुग्यौँ। नमस्ते, नमस्ते। हुन्छ। कोही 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 आयो। त्यस्तो प्रकारको रहेछ है, कोही पनि चिन्दिनँ म पनि। ललिताले फोन गर्दैछ। नमस्ते, नमस्ते, ल नमस्ते। हुन्छ ल। हेलो। बिचरा। हेलो।
छैन, माथि छ।
किन?
मात्रै यस विद्यालयबाट अवकाश प्राप्त गर्नुभएका प्रधान अध्यापक श्रीमान मणिकुमारज्यूलाई पनि हामीले सम्पूर्ण हाम्रा सिनियर जो चाहिँ अवकाश प्राप्त गरिसक्नुभएका शिक्षक शिक्षिकालाई निमन्त्रणा गरेका थियौँ र नेसाङ मिसलाई पनि हामी निमन्त्रणा गरेका थियौँ। अनि क्रमैले प्रधान अध्यापक माफ गर्नुहोला, सर कति फेमस हुनुहुन्छ भनेर निमन्त्रणा गर्दछौँ। क्रमैले आदरणीय सर श्रीमान त्यस पश्चात क्रमैले रन्जिता मिसलाई पनि हामी यस मञ्चमा आएर आफ्नो ठाउँ प्रस्तुत गरिदिनुहुन्छ भनी म विनम्र अनुरोध गर्दछु। क्रमैले हाम्रा विद्यालयका अभिन्न अङ्ग श्रीमान बलबहादुर सुनारज्यूलाई पनि हामी यस मञ्चमा आएर हामी खदा अनि ब्याज धारण गरिदिनुहुन्छ भनी म हाम्रो सम्पूर्ण दिदीभाइहरूलाई विनम्र अनुरोध गर्दछु। क्रमैले आरबी ससलकर पनि यस मञ्चमा आइदिनुहुन्छ भनी म विनम्र अनुरोध गर्दछु। र यस कार्यक्रम विलम्ब हुनुभएकोमा फेरि पनि म अन्तर हृदयबाट नै हाम्रो आदरणीय शिक्षक शिक्षिकागणलाई म क्षमा प्रार्थी माग्दछु। र आदरणीय सर दिपेन गुरुङज्यूलाई पनि हामी यस मञ्चमा आएर दीप प्रज्वलन गरिदिनुहुन्छ भनी म विनम्र अनुरोध गर्दछु।
आइसक्यो।
सुरज गुरुङ, श्रीमान सुरज गुरुङज्यूलाई पनि मञ्चमा आएर दीप प्रज्वलन गरिदिनुहुन्छ भनी म विनम्र अनुरोध गर्दछु। र यस कार्यक्रमको निम्ति हामीले एउटा सूची तयार गरेका थियौँ है, त्यसमा केही फेरबदल भएकोले गर्दा म अलिकति नर्भसनेस भएँ, त्यसमा म माफी चाहन्छु। र यस कार्यक्रमलाई हामीले सफलताभूति बनाउनका निम्ति म जो अहिले बोलिरहेछु हजुरहरूको समक्षमा पक्षबाट सम्बर्धना साथै सम्मान जनाउन चाहन्छु श्रीमान आदरणीय सर विवेक गुरुङज्यू। कृपया तालीका ढोका गरिदिनुहुन्छ होला हुन्छ। सरलाई आजको दिन पनि है एउटा यादगार दिन पल भएको छ। उहाँले खरबुङ उच्चतर माध्यमिक विद्यालयको आज नै प्रधान अध्यापकको पद पनि सम्हाल्नु भएको छ। हाम्रो सम्पूर्ण यहाँ उपस्थित भएका हाम्रा साथीभाइको तर्फबाट हाम्रा आदरणीय मिसलाई हामी भूतपूर्व विद्यार्थीको पक्षबाट एउटा तुच्छ भए पनि हामी यो सम्बर्धना कार्यक्रम गर्न गइरहेछौँ। उहाँलाई आदर सम्मान र हाम्रो हृदयदेखि नै उहाँलाई इज्जत गर्दै उहाँलाई पनि हामी यो सानो सम्बर्धना कार्यक्रम गर्न गइरहेछौँ। मिसलाई पनि हाम्रो आन्तरिक हृदयदेखि नै धन्यवाद। उहाँले पनि दीर्घायु सुस्वास्थ्यको कामना गर्दछौँ हामी सम्पूर्ण भूतपूर्व विद्यार्थीको तर्फबाट। र क्रमैले आदरणीय सर श्रीमान बिके तामाङज्यूलाई पनि है प्रोग्राम कार्यक्रम राम्रो सञ्चालन भएको छ र केही कमजोर त्रुटिहरू हुनुभएमा म क्षमा चाहन्छु। र आदरणीय बिके सरज्यूलाई हामी सम्मान उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँलाई हामी सम्मान स्वरूप हामी सम्बर्धना गर्न चाहन्छौँ र सम्बर्धना भइरहेको छ। क्रमैले हामी आदरणीय सर श्रीमान आदरणीय सरलाई पनि हामी सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। त्यसै गरी आदरणीय सर श्रीमान रमेश उहाँहरूको सम्पूर्ण हाम्रा आदरणीय शिक्षक शिक्षिका।
हजुर हजुर, भयो भयो भयो। ल हेलो मिस,
एकछिन ल, एकछिन ल, सुरेखा दिदीको पनि छ नि, डल्ले खोर्सानी के के गरेर राखेको है।
त्यसको चाहिँ उयो पेज छ, क्लास पनि हुन्छ। मायाको चिनो अरे है, चिनेको भयो है, राम्रो भएछ त।
उसको एउटा वाकेट छ नि त इलेक्ट्रिक बिहे पाउँदो रहेछ
ए थियो हुनु पऱ्यो नि त, त्यसो छ भने राम्रो हो, पाउँछ अरे। अँ
सुरेश
राम्रो भयो, ल्याइ त गयौँ अरे, हाम्रो त बनियो कि ट्रान्सफर भइहाल्यो, घेऱ्यो नि त पुरा। यो चाहिँ भयो सुरेखा म्याडमको है। एकछिन भिडियो गरिदिनु ल, त्यतिकै।
हजुरहरूको भूतपूर्व विद्यार्थीहरूको नाम यस प्रकारको छ। विशाल गुरुङ, फिलहाल भारतीय गोर्खा रेजिमेन्ट, अहिले फिलहाल उहाँ पन्जाबको बोर्डरमा हुनुहुन्छ। उहाँ इन्डियन आर्मीबाट रिटायरमेन्ट भएर डिएसीमा जानुभएको छ है। जस्तै अमित तामाङ, उहाँ पनि।
निर्मल सरलाई त थाहा भएको कुरो हो। उहाँलाई पनि हामीले यो कतिपय हाम्रो शिक्षक विद्यार्थीहरूको लागि जुन चाहिँ उहाँले योगदान दिनुभयो उहाँको।
प्रोग्राम सोग्राम सकेर पनि गएको कस्तो लाग्यो भन्छौ न?
राम्रो लाग्यो है, अब एकदमै सम्झिनु भएछ।
दामी नि, नानीहरूले हामीलाई सम्झेर पनि बोलायो है।
भूतपूर्व विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद।
भूतपूर्व विद्यार्थीहरूलाई हाम्रो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ चाहिँ अहिले हामी तिन बहिनी अब बिदा है, स्कुलबाट चाहिँ बिदा मागेर आएको है। कस्तो लाग्यो आजको प्रोग्राम?
आजको प्रोग्राम त दामी नि, र छुट्टिनु मन लागेको छ साथीभाइहरू है।
र त अत्ताले कता गाडी
राम्रो छ, राम्रो लाग्यो होइन। र भूतपूर्व विद्यार्थी सङ्गठनलाई धेरै धेरै धन्यवाद हृदयबाट।
आन्तरिक हृदयबाट हामीलाई सम्झेर बोलाएकोमा, माया गरेकोमा।
यस्तो प्रोग्राम
यहाँ म्याडम चाहिँ के साह्रो अत्तारो घर जानु,
कहाँ हो गाडी? 4:30 को गाडी भनिरहेछ अब।
उहाँ चाहिँ सिलगढी, तर हामीलाई चाहिँ बोलाएको छैन कि, यसमै भनिदिन्छ हामीलाई बोलाएको छैन।
बिहान त्यस्तै भएर छ, अलिक टाइम लाग्ला जस्तो छ।
ल ल, आमै भगवान्, दाँतहरू झरिसक्छ होला हौ। ल त है, बाई बाई। अहिले चाहिँ म र सानो घरमा जाँदै घर जाने। मेरो हावा नि।